त्योभन्दा ठुलो सक्सेस यो संसारमा अरू केही हुन्छ जस्तो मलाई लाग्दैन।
बिहेपछिको जुन लाइफ हुन्छ त्यो बिहेपछिको रोमान्सले होइन, फाइनेन्सले चल्छ होइन। त्यही त।
आफ्नै बारेमा सोच्न बिर्सिसक्यो कि।
हेलो नमस्ते, welcome to सुस्पर। सुस्परको तेस्रो एपिसोडमा तपाईँहरू स्वागत छ। आजको भिडियोमा हामी निकै इन्ट्रेस्टिङ कुरा होला जस्तो मलाई लागिरहेको छ, किनभने आज हामी पैसाको विषयमा कुरा गर्न गइरहेछौँ। मलाई के लाग्छ भने पैसाकै कुरा गर्दा कुनै समय थियो मान्छेसँग खाना थिएन, उसले खानाको लागि उसको इम्पोर्टेन्ट थियो। त्यसपछि मान्छेलाई चाहिँ बस्नको लागि घरको इम्पोर्टेन्ट थियो। त्यसपछि बिस्तारै उसलाई चाहिँ शरीर ढाक्नको लागि कपडा इम्पोर्टेन्ट थियो। त्यसो गर्दाखेरि मान्छेको निड चाहिँ घाँस भास कपास चाहिँ त्यो टाइमको निड थियो। बिस्तारै अहिले चाहिँ के भइरहेछ भने आउन त स्वास्थ्य यो अरू कुराहरू पनि निडको रूपमा आयो, तर मान्छेको जो जति निड छ त्यो सबैलाई चाहिँ पैसाले चाहिँ के गरिरहेछ भने त्यो सबैको लागि चाहिँ पैसा इम्पोर्टेन्ट भइरहेछ। यो चाहिँ यसको बारेमा प्रकाशजी तपाईँलाई के लाग्छ?
मलाई के लाग्छ भने नि हरेक कुरालाई पैसाले रिप्लेस गरिरहेको छ होइन। पैसा भयो भने नि हाम्रो हरेक प्रब्लमहरू सल्भ हुन्छ, पैसा छैन भने नभएको प्रब्लम पनि निस्किन्छ कि, त्यस्तो भइसक्यो सोसाइटी।
त्यही त, पैसा एभ्रिथिङ होइन हुनलाई चाहिँ अब वास्तवमा रियलिस्टिक रूपमा भन्नुपर्दा त पैसा एभ्रिथिङ त होइन, तर पनि सबै कुरा चाहिँ पैसा नै जस्तो भइसकेको छ खास। यो चाहिँ के भयो होला यो खास?
त्यही त, पहिला समस्याको समाधान होइन पैसा मात्रै नभएर अरू माध्यमबाट पनि सल्भ हुन्थ्यो कि, मान्छेको समस्याहरू अरूले पनि सल्भ गर्थ्यो। अहिले त यस्तो भइसक्यो मान्छेको डेली निड्सको कुराहरूदेखि लिएर गुड्स एन्ड सर्भिसदेखि लिएर होइन ज्ञान विज्ञानको कुराहरू, अब त्यति मात्रै नभएर मान्छेको माया, साथ, सपोर्ट, त्यस्तो इमोसनल कुराहरू पनि पैसाबाट एक्सचेन्ज भइरहेको छ। भएन भनेर अहिले फ्यामिलीको मायालाई पनि पैसाले रिप्लेस गरेको जस्तो लागिरहेको छ मलाई। पैसा त्यस्तो भइसक्यो कि।
पहिला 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 पनि नभनौँ, मैले थाहा पाउँदाखेरि पनि एक लेभलको अब गाउँ सोसाइटीमा एउटा स्किल भएको मान्छे, अलिकति जानेको मान्छे, त्यो बेलाको जानेको भनेको अथवा त्यो टाइममा चाहिँ गाउँमा एउटा वैद्य हुन्थ्यो, एउटा झाँक्री हुन्थ्यो, एउटा ज्योतिष हुन्थ्यो, अथवा सामान्य प्राइभेट स्कुलमा टिचर हुन्थ्यो, अथवा गाउँमा सानो सानो क्लिनिक खोलेको डक्टर हुन्थ्यो।
हजुर
सबै मान्छेहरूले उनीहरूलाई रेस्पेक्ट गर्थे। हरेक डिसिजन गर्दाखेरि ऊ चाहिँ अलिकति एजुकेटेड मान्छे हो, उसलाई थाहा छ भनेर सल्लाह सुझाव लिन्थे, उनीहरूलाई चाहिँ रेस्पेक्ट दिन्थे। तर अहिले टाइम के भइरहेछ भने जोसँग पैसा छ सबै सिफ्ट भइरहेछ कि जोसँग एजुकेसन अथवा स्किल छ, जोसँग क्षमता छ, त्यो मान्छेहरूलाई चाहिँ मान्छेहरूले वास्ता गर्न छोडिसक्यो। जोसँग पैसा छ, धनी छ, जोसँग राम्रो गाडी कार छ, त्यसलाई चाहिँ मान्छेले नोटिस गर्न थाल्यो कि।
हजुर
तपाईँलाई त्यस्तो लाग्दैन?
हजुर। त्यही त, यस्तो भयो कि पैसाले रिप्लेस गर्यो कि धेरै कुरालाई, अघि भने जस्तै होइन। अब जति पहिला सोसाइटीमा जुन रेस्पेक्ट हुने मान्छेहरू थियो नि, टिचर, डक्टर यिनीहरू होइन, अलि विद्वान मान्छेहरू, जुन लेभलको यिनीहरूको पावर थियो, रेस्पेक्ट थियो नि अघि तपाईँले भने जस्तै, तिनीहरूलाई पैसावाला मान्छेले किन्न सक्ने भयो कि, पैसावाला मान्छेले तिनीहरूलाई युज गर्न सक्ने भयो, अनि तिनीहरू पावरलेस भयो। जब मान्छे होइन, जब कुनै अर्को मान्छेले युज गर्न सक्छ पैसाले या कुनै माध्यमले किन्न सक्छ भने, अनि त्यो मान्छे त पावरलेस भयो नि त सोसाइटीमा होइन। त्यसपछि पावर के भयो त, सबै जति पनि पावरफुल मान्छेहरू थियो सोसाइटीमा, एक हिसाबले रेस्पेक्टफुल भनौँ न, पावरफुल भन्दा नि, तिनीहरूको सबै सिफ्ट भएर जोसँग पैसा छ, सम्पत्ति छ, तिनीहरूसँगै पावर हुने भयो, तिनीहरूले नै रुल गर्ने भयो कि। अहिले त्यो खालको सिफ्ट भयो सोसाइटीमा।
त्यही त, अहिलेको यस्तो टाइम आइसक्यो कि मान्छे पैसा बिना त पानी बिनाको माछा जस्तै भइसक्यो। पैसा बिना मान्छे बाँच्न सक्छ होला त?
अब यस्तो मान्छे सक्छ होला नि पैसा बिना बाँच्न पनि होइन, अब जङ्गलमा फर्किने, गुफा बनाएर बस्ने। त्यही त, अब के गर्ने भने अब पैसाले ल्याएको प्रब्लम भन्दा पनि अब अहिलेको रियालिटी नै यही छ होइन। योबाट भाग्नुभन्दा यसलाई एक्सेप्ट गर्ने होइन, सोसाइटीमा जे जे चेन्ज भइरहेछ, पैसाले जे जे चेन्ज ल्याएको छ एक्सेप्ट गर्ने, त्यसलाई आफ्नो फेभरमा ल्याउने, आफू पनि अब पैसा कमाउने, अब कसरी हुन्छ पैसा कमाउनेतिर लाग्ने, कमाउने अथवा पैसा कमाउने, धनी बन्छु भन्ने सपना देख्ने, धनी बन्ने, आफ्नो निड्सहरू पुरा गर्ने, फ्यामिलीको निड्स पुरा गर्ने, पैसाले यस्तो गर्यो उस्तो गर्यो भनेर कम्प्लेन गर्नुभन्दा ठिकै छ, पैसाले ल्यायो चेन्ज ल्यायो, पैसाले सोसाइटीमा चेन्ज ल्यायो, पैसाले सबै पावर पैसामा गयो भने जाने, काम गर्ने, मेहनत गर्ने, पैसा कमाउने, अनि अलिअलि त्यो पावर आफूले पनि रियलाइज गर्ने।
त्यही त, मान्छे सबैलाई चाहिँ पैसै कमाउनु छ, जसो गर जे गरेर लुटेर हुन्छ, के गरेर हुन्छ, पैसै कमाउनु छ होइन। मान्छे पैसा कमाउनु छ भन्दा नि मान्छे धनी हुनु छ कि, धनी हुनु छ, पावरफुल हुनु छ, मान्छेलाई चाहिँ पैसै देखाउनु छ होइन।
मान्छेको सपनै भइसक्यो पैसा कमाउने।
अब के काम गर्यो भने चाहिँ मान्छे धनी हुनसक्छ त?
अब धनी कसरी बन्छन् भन्ने त थाहा भएन होइन, तर अहिलेको टाइममा एउटा जबले स्यालेरी बुझेर मान्छे धनी हुन इम्पोसिबल जस्तै हो। अनि अर्को कुरा, एउटा इन्कम सोर्स छ, एउटा आम्दानीको स्रोत छ भने त्योबाट पनि मान्छे धनी बन्न सक्दैन, त्यो पनि इम्पोसिबल हो।
पहिला हुन्थ्यो होला पहिलाको टाइममा, किनभने सबै कुरा सस्तो थियो, प्रपर्टीदेखि लिएर हाम्रो डेली युजको कुराहरू एभ्रिथिङ सस्तो थियो। अहिले इन्फ्लेसनको कारणले सबै कुरा महँगो भइसक्यो, एकदमै अफोर्ड गर्ने गाह्रो भइसक्यो होइन। मान्छेको तलब एउटा आम्दानीको सोर्स भनेको आफ्नो जीविकोपार्जन गर्नलाई त पुग्ला होइन। अब मान्छेको धनै कमाउँछु धनी बन्छु भन्ने सपना छ भने त्यो चाहिँ पोसिबल छैन जस्तो लाग्छ कि मलाई त।
यो धनी धनी भन्ने जुन कुरा छ नि, खास मान्छे पैसा पैसा बाहेक अरू अरू कुराले पनि धनी हुन्छ नि वास्तवमा, होइन?
यस्तो अब अरू कुराले खुसी होला मान्छे धनी हुँदैन कि होइन। त्यही पनि धनी पनि किन हुनु पऱ्यो र, धनी नभए पनि अब गरिबै भए पनि सामान्य लाइफ काटे पनि जीवन त सुखमय चल्छ, राम्रै चल्छ। तर सिङ्गल छ भने ठिक छ अहिलेको टाइममा है। अहिलेको टाइममा सिङ्गल छ भने पैसा छैन मान्छे, अब धनी नभनौँ अलिकति पैसा छैन भने पनि सिङ्गल लाइफ त ठिकै छ, सुखमय नै चल्छ। तर बिहे गऱ्यो भने मान्छे बिहे गऱ्यो भने चाहिँ गाह्रै पर्छ है मलाई त्यस्तो लाग्छ। बिहे गऱ्यो भने पैसा छैन भने अलिकति जिन्दगी काट्नु चाहिँ गाह्रै हुन्छ जस्तो लाग्छ।
विवाहपछिको रेस्पोन्सिबिलिटी पनि हुन्छ होइन?
होइन, सम्बन्ध त ठिकलाई अन्डरस्ट्यान्डिङ पार्टनर छ भने सम्बन्धमा प्रब्लम आउने भनेको होइन कि जिन्दगी काट्नलाई चाहिँ गाह्रो हुनसक्छ बिहे गरे। सिङ्गलमा जसरी पैसा नभए नि राम्रोसँग जिउन सकिन्छ नि, बिहे गरेपछि मुस्किल पर्छ कि।
भनेपछि यसरी भनौँ न, बिहेपछिको जुन लाइफ हुन्छ त्यो बिहेपछिको रोमान्सले होइन, फाइनेन्सले चल्छ होइन?
त्यही त, लभ is blind भन्छ नि होइन। लभ is blind, जति नै ब्लाइन्ड भए पनि बिहे गर्नुहोस् एकचोटि, तपाईँको आँखा आफै खुल्छ, बिहेले खुलाइदिन्छ अरे कि।
त्यही त, यो पैसाकै कुरा चलिरहेको छ। अघि हाम्रो कुरा चलिरहेको थियो, मान्छे जबले पनि धनी हुँदैन, एउटा इन्कम सोर्सले पनि धनी हुँदैन भन्नुभयो। कुन टेक्निक अथवा कुन नलेज के गर्यो भने चाहिँ मान्छे खासै धनी हुनसक्छ त?
अब के गर्यो भने धनी हुन्छ, के गर्यो भने पैसा कमाउँछ, त्यतातिर नजाऊँ मैले होइन। तर म एउटा कुरा के भन्न सक्छु भने अहिलेको सोसाइटीमा, अहिलेको समाजमा कुनै मान्छेमा त्यो एउटा स्किल है, कुनै मान्छेमा एउटा यस्तो खालको सेल्फ कन्ट्रोल छ कि जो अरूलाई इम्प्रेस गर्नको लागि केही गर्नै पर्दैन, जसलाई अरूलाई इम्प्रेस गर्नुपर्ने निड हुँदैन नि, त्यो जस्तो इम्पोर्टेन्ट स्किल केही पनि होइन जस्तो लाग्छ कि मलाई अहिले। किनभने हामी अहिले सोसाइटीमा जे गर्छौँ नि अरूलाई इम्प्रेस पार्नको लागि, घर बनाउँछौँ अरूलाई देखाउनलाई, अरूलाई इम्प्रेस पार्नलाई, अरूलाई जेलस बनाउनलाई, गाडी किन्छौँ अरूलाई देखाउनलाई, अरूलाई इम्प्रेस पार्नलाई, यस्तै यस्तै हरेक कुराहरू गर्छौँ होइन, सबै अरूलाई देखाउनको लागि। हामी यदि त्यो निड हुँदैन नि हामीलाई, अरूलाई देखाउनु पर्दैन नि। कति मान्छेहरू लोनबाट बस्थे, कति मान्छेहरूको ब्याङ्क ब्यालेन्स बढ्थ्यो, कति मान्छेहरू तनावमुक्त स्ट्रेस फ्री हुन्थे। अरूलाई इम्प्रेस पार्नको लागि, अरूलाई जेलस बनाउनको लागि मान्छेले लाखौँ खर्च गरिरहेको छ कि त्यो उसको लागि। आफूलाई के चाहियो, मलाई यो आवश्यकता छ कि छैन भन्ने भन्दा पनि मैले के गरेँ भने चाहिँ यसलाई देखाउन सक्छु त, के गरेँ भने म योभन्दा माथि देखिन सक्छु, के गरेँ भने म यसलाई इम्प्रेस पार्न सक्छु त।
जोसँग क्यापेसिटी नै छैन उसले
जोसँग के भइरहेको भने जोसँग क्यापेसिटी नै छैन नि, त्यसले पनि त्यसको दौडमा लागेर, त्यसको पिछा लागेर आफूलाई भित्रभित्र बिगारिरहेको छ कि आफ्नो फाइनेन्स बिगारिरहेको छ।
मलाई के लाग्छ भने सोसाइटीमा थोरै मान्छे छन् जोसँग क्यापासिटी छ त्यो कुराहरू गर्नको लागि, त्योबाट इम्प्रेस भएर जोसँग चाहिँ छँदै छैन, जोसँग क्यापासिटी नै छैन उसले जबरजस्ती उसलाई चाहिँ त्यो गर्नको लागि प्रेसर परिरहेछ कि होइन?
त्यही त, त्यो एकदम गलत हो कि तर
अर्को पोइन्ट मलाई के लाग्छ भने यो जो इम्प्रेस पार्नको लागि दौडधुप गरिरहेछन् यसले चाहिँ मान्छेलाई अलि बढी मेहनती त बनाइरहेछ होइन, मेहनती बनाइरहेछ। र म्याक्सिमम् मान्छेहरूको चाहिँ यो मैले देखेको अरूलाई इम्प्रेस पार्नु भनेको मलाई लाग्छ मान्छेको नेचरै हो जस्तो लाग्छ कि यो सम्भव छ जस्तो लाग्छ तपाईँलाई?
के त्यो हटाउनलाई पोसिबल छ छैन त थाहा भएन होइन, तर के गर्न सकिन्छ भने मान्छे अरूलाई इम्प्रेस पार्नको लागि केही गर्नु भएन कि त्यसलाई मोटिभेसन बनाउनु पनि भएन होइन।
हजुर।
अरूलाई इम्प्रेस पार्नु पर्दैन भन्दैमा आफ्नो गोल, मोटिभेसन, सपना के के छ त्यो बिर्सिने पनि त होइन नि त। आफूलाई इम्प्रेस पार्नलाई, आफ्नो लागि आफूलाई बेटर बनाउनको लागि, आफ्नो कुराहरू सुधार गर्नको लागि गर्नुहोस्, मेहनत गर्नुहोस् होइन, गर्दै जानुहोस्। त्यो गर्दै गर्दै जाँदा तपाईँले आफ्नो लागि गर्दै जाँदाखेरि मान्छे होइन तपाईँको त्यो मेहनत देखेर, तपाईँको कला देखेर, तपाईँको त्यो डेडिकेसन देखेर मान्छे इम्प्रेस हुन्छ नेचुरली भने ठिक छ। तर सोली त्यो अरूलाई इम्प्रेस पार्नको लागि मात्रै भनेर कुनै कामहरू नगरौँ, नचाहिँदो कुराहरू नकिनौँ, अनावश्यक महँगो महँगो कुराहरू किन किन्ने। तर अझ नेपालको केसमा त के भइरहेछ भने मान्छेहरू म्याक्सिमम् कुरा अरूलाई इम्प्रेस पार्नको लागि गरिरहेको छ कि। अब गाडी चढ्नेदेखि लिएर मान्छेहरू लगाई खवाई सबै कुराहरू बिहे पार्टी फङ्सनहरूमा होइन चाहिने भन्दा बढी खर्च गर्ने, अनि सबै प्राय कुराहरू देखावटी के। अझ मैले देखेको नेपालमा त होइन मान्छे घर बनाउँछन् है, घर बनाउँछन् यति राम्रो, बाहिरबाट हेर्दा चिटिक्क इँटा मार्बल सबै कुरा चिटिक्क बुट्टा भरेको महल जस्तो हुन्छ है, बाहिरबाट हेर्दा ओहो भन्ने हुन्छ, सबै मान्छे जेलसै हुन्छ, कोही मान्छेहरू त होइन वरिपरिको मान्छेहरू ओहो यसले त खत्रै घर बनायो भने। भित्र राम्रो फर्निचर हुँदैन, किचनको धुवाँ जाने ठाउँ हुँदैन, टोयलेट राम्रोसँग बनाए हुँदैन होइन, भित्रको स्ट्रक्चर केही पनि राम्रो हुँदैन कि। तर बाहिरबाट हेर्दाखेरि पुरै चिटिक्क। अनि त्यो त के हो त? अनि त्यो अरूलाई इम्प्रेस पार्नलाई होइन त, त्यो बाहिरको भित्ताले त आफ्नो लाइफ त बनाउँदैन। त्यो बाहिर खर्च गर्नुभन्दा भित्र राम्रो बनाए हुँदैन? आफू बस्नुपर्ने ठाउँ त भित्र हो नि त।
यहाँ लिस्बनमा देखेको बाहिरबाट हेर्दा पुरानो त्यो बिल्डिङहरू हुन्छ होइन, यहाँको इक्जाम्पल यति पुरानो बिल्डिङहरू, मतलब 100 वर्ष पुरानै बिल्डिङहरू छन्, बाहिरको डेकोरेसनहरू केही पनि गरेको छैन कि यिनीहरूले। भित्र तपाईँको भित्रको डेकोरेसन यस्तो दामी दामी यस्तो डेकोरेसनहरू छ यहाँ होइन। अब हाम्रोतिर चाहिँ ठ्याक्कै उल्टो छ कि।
त्यही त, यहाँ बाहिरबाट हेर्दाखेरि सामान्य घर जस्तो लाग्छ, कस्तो पुरानो जस्तो हुन्छ नि एकदम। बाहिरबाट केही पनि छैन कि, एउटा सामान्य रङ छ, अलिकति डिजाइन होला के होला, एउटा स्ट्रक्चर छ, तर बाहिरबाट हेर्दाखेरि त्यो ओ वाउ भन्ने खालको त्यस्तो केही पनि हुँदैन। अनि भित्र सबै कुरा हुन्छ कि, भित्र चाहिने कुराहरूदेखि लिएर एक्स्ट्रा कुराहरू पनि हुन्छ, त्यो इम्पोर्टेन्ट हो नि त। अनि अब त्यही अघिको कुरामा म के जोड्छु भने अब नेपालीहरू हामीहरू भनौँ न, हामीहरू जब अरूलाई इम्प्रेस पार्नको लागि केही नगर्ने भइदिए, अरूको लागि अरूलाई देखाउनको लागि केही नगर्ने भइदिए, कति मान्छेहरू ऋणमुक्त हुन्थे होला, कति मान्छेहरूको ब्याङ्कमा लोन हुने थिएन, कति मान्छेहरूको ब्याङ्क ब्यालेन्स बढ्थ्यो होला, कति मान्छेको कति पैसा बचत हुन्थ्यो, चाहिने ठाउँमा लगानी हुन्थ्यो होला, कति मान्छेहरू चिन्तामुक्त हुन्थ्यो होला। त्यो सबै अरूलाई इम्प्रेस पार्नको लागि मान्छेभित्र आफूले आफूलाई मारिरहेको छन्। के के गर्छौँ, कति खर्च गर्छौँ, कति ऋणमा डुब्छौँ, कति तनावमा बस्छौँ, अरूको बारेमा सोच्दा सोच्दै अरूले के सोच्ला के गर्ला भन्दा भन्दै आफ्नै बारेमा सोच्न बिर्सिसक्यो कि हो कि होइन भन्नुहोस् त।
त्यही त, अरूलाई त अरूलाई त्यो सोसाइटी समाजलाई अरूलाई त छँदैछ। मैले देखेको केटाले केटीलाई इम्प्रेस पार्नको लागि चाहिँ के के गरिरहेको हुन्छ, झुट बोल्नेदेखि लिएर हरेक कुरा गरिरहेको हुन्छ। अनि केटीले पनि केटाहरूलाई इम्प्रेस पार्नको लागि अब आफूलाई चाहिँ मेकअप सेकअप गर्नेदेखि लिएर केटीहरू पनि सो अफ गर्नेमा त कम छैनन्। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, अब मान्छे सिङ्गल छ, लङ टर्म पार्टनर खोजिरहेको छ होइन, एउटा त्यो लाइफको त्यो पोइन्टमा छ भने ठिक छ। अब केटाले केटीलाई इम्प्रेस गर्नको लागि सर्टेन कुराहरू गर्ने, केटीले केटालाई इम्प्रेस गर्नको लागि सर्टेन कुरा गर्ने, स्पेसली आफ्नो पोजिटिभ कुराहरूलाई राम्रो कुराहरूलाई हाइलाइट गरेर देखाउने, अझ आफूलाई बेटर बनाएर देखाउने उसको अगाडि, त्यसरी इम्प्रेस पार्नु चाहिँ ठिक छ है, त्यो टाइममा ठिक छ। जब मान्छे लाइफमा एकचोटि एउटा पोइन्टमा पुगिसकेपछि, एक हिसाबले सेटल भइसकेपछि अझै पनि त्यो अरूलाई इम्प्रेस पार्न खोज्ने, अरूलाई जेलस बनाउन खोज्ने, अरूलाई कपी गर्ने यस्तो यस्तो कुराहरू प्रायोरिटीको लिस्टमै हुनु भएन कि। ठिकै छ, आफ्नो कुरामा फोकस गर्दा गर्दै आफ्नो लाइफलाई बेटर बनाउन खोज्दा, आफ्नो एउटा पाथमा जाँदा जाँदै होइन, आफ्नो राम्रो कुराहरूले, राम्रो पक्षले, आफ्नो सक्सेसको कारणले मान्छेहरू पोजिटिभ रूपमा इन्सपायर हुन्छ, उनीहरूले सोध्छ ओहो त्यो वेबाट इम्प्रेस हुन्छ भने ठिक छ, त्यो नेचुरली त्यसरी मान्छेहरू इम्प्रेस हुन्छ भने त्यो ठिक छ। तर मान्छेलाई इम्प्रेस नै पार्नको लागि सर्टेन कुराहरू गर्नु चाहिँ रङ हो कि।
ठिकै छ। अब लगभग लगभग हामी अन्त्यमा पनि आइसकेका छौँ। लास्टमा चाहिँ सक्सेसको विषयमा चाहिँ अब एक कुरा आइहाल्यो, सक्सेसको विषयमा के लाग्छ तपाईँलाई?
सक्सेस भनेको मलाई के लाग्छ भने हामीलाई जो जो मान्छेले माया गरिदियोस्, साथ दियोस्, सपोर्ट गरोस् भन्ने हुन्छ नि, त्यो सबै मान्छेबाट माया पाउनु, साथ सपोर्ट पाउनु नै सक्सेस हो कि। त्योभन्दा ठुलो सक्सेस यो संसारमा अरू केही हुन्छ जस्तो मलाई लाग्दैन होइन। सबै कुरा अरू सबै पैसा यो त्यो धन दौलत यो सबै टेम्पोररी हो कि। जोबाट तपाईँले माया साथ सपोर्टको अपेक्षा गर्नुभएको हुन्छ नि, त्योबाट त्यो माया पाउनु, त्यो साथ सपोर्ट पाउनु, त्योभन्दा ठुलो सफलता केही पनि होइन कि। त्यसले तपाईँको मनमा हृदयमा जति आनन्द दिन्छ, जति खुसी दिन्छ, जति सन्तुष्टि दिन्छ नि, त्यो संसारको कुनै पनि कुराबाट मिल्नेवाला छैन।
धन्यवाद प्रकाशजी, आजको एपिसोड यहीँ समाप्त गरौँ है त।
हस्।
हस्, thank you. आजको एपिसोड अहिलेसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया तल कमेन्टमा छोडिदिनु होला। See you next time, bye bye.
हस्, thank you, नमस्ते।